यो गोदावरी नगरपालिकाको न्यायपालिकामा न्यायिक समिति गठन भइसके पछाडि अहिलेको आर्थिक वर्ष 2075-76मा हामीले जम्मा नगरपालिकाको न्यायपालिकामा चाहिँ दर्ता गरेको मुद्दा सङ्ख्या जम्मा 71वटा हो। 71वटामा चाहिँ अहिले 62वटा मुद्दाहरू हामीले मेलमिलाप गराएको अवस्था छ। हामीले विगतमा आर्थिक वर्ष 74-75मा एउटा मुद्दा हामीले निर्णय पनि गरेका थियौँ भने अहिलेको आर्थिक वर्ष चालु आर्थिक वर्षमा चाहिँ सबै मेलमिलाप गराएको अवस्था छ। यसमा बाँकी रहेका 11वटा मुद्दाहरूमा चाहिँ सबै प्रक्रियामा रहेका छन्। अब कोही चाहिँ 3 महिनाभित्र हामीले न्यायपालिकाले चाहिँ त्यो केसहरू हेर्न पाउने हुन्छ। त्यसमा 3 महिनाभित्र चाहिँ कोही पक्ष वादी पक्ष प्रतिवादी पक्षहरू यदि आउनु भएन भने त्यो चाहिँ त्यसपछि त्यत्तिकै रहन्छ र त्यसलाई चाहिँ अर्को पटक हामी मुल्तवीमा राखेर अगाडि बढाउनु पर्ने अवस्था रहन्छ। यो नगरपालिका क्षेत्रमा चाहिँ हाम्रो अहिलेसम्म आएका टोटल केसहरूमा सबभन्दा बढी जग्गा जमिन र सात सिमाना सम्बन्धमा चाहिँ आउँदछन् भने त्यसभन्दा दोस्रोमा चाहिँ त्यसभन्दा पछाडि यो लैङ्गिक हिंसा, महिला हिंसाका घटनाहरू चाहिँ बढी आउने गर्दछन्। यो केसहरूमा अलिकति जटिलता के भएको छ भने हामीलाई काम गर्नको लागि चाहिँ अलिकति नगरपालिका आफैमा पनि यो भाडामा बसेको कारणले गर्दा अलिकति न्यायपालिकालाई अलिक सिस्टममा लैजानको लागि हामीले संरचनाको अलिकति खाँचो भएको अवस्था देखिन्छ। यद्यपि हाम्रो नगरपालिकामा सबै शाखाहरू यहीँ छन्, जस्तो स्वास्थ्य छ, कृषि छ, शिक्षा, महिला शाखा, भेटनरी सबै यहाँ भएको हुनाले हामीले अझै पनि यो अलिकति कोठाको अभावका कारणले गर्दा अझै यसलाई व्यवस्थित रूपमा गर्न सकिरहेको अवस्था छैन। इजलास अब यो आर्थिक वर्षमा अब हामीले तुरुन्तै बनाउने भनेर चाहिँ यो नीति तथा कार्यक्रममा पनि राखेको हुनाले त्यसै अनुसार अगाडि बढ्छौँ र अलिकति विभिन्न किसिमका जटिलताहरू आएको कारणले गर्दा न्यायपालिकामा अलिकति न्याय सम्पादन गर्ने सन्दर्भमा चाहिँ न्याय प्रक्रियालाई चाहिँ छिटो छरितो र सर्वसुलभ गर्नको लागि अलिकति समस्याहरू आएको अवस्था छ। केमा भन्दा नगरपालिकामा चाहिँ कानुन सल्लाहकार एकजना हुनुहुन्छ, उहाँले हप्तामा एक दिन आउने, तर चाहिँ 10 to 5 चाहिँ कानुनी अधिकृत नभएको कारणले गर्दा अलिकति काम गर्न कठिन भएको अवस्था चाहिँ मैले आफूले फिल गरेको छु। तर पनि धेरै यो मुद्दा मामिलाको हकमा चाहिँ यहाँ बढी प्रेसर भएको कारणले गर्दा यो प्रदेशको राजधानी पनि हो, तसर्थ यो गोदावरी नगरपालिकामा चाहिँ मुद्दाको चापहरू बढी छ। त्यसलाई चाहिँ हामीले प्रत्येक हप्ताको मङ्गलबार शुक्रबार हामीले केसहरू हेर्ने गर्दछौँ। त्यसमा विशेष गरी शुक्रबारलाई बढी प्राथमिकता दिएका छौँ र बाँकी अरू दिन चाहिँ उपप्रमुखको हैसियतले अरू काम पनि गर्नुपर्ने भएको हुनाले हामीले त्यसरी न्यायपालिकालाई अगाडि बढिरहेको अवस्था छ। यसमा न्यायपालिकामा चाहिँ बढीजसो लैङ्गिक हिंसा, सम्बन्ध विच्छेदका कुराहरू पनि आउने गर्दछन्। त्यसमा चाहिँ कतिपय केसहरूमा हामीले अब उहाँहरूको जीवन बर्बाद गर्नुपर्ने भन्दा पनि उहाँहरू दुइटै पक्षलाई राखेर धेरैचोटि छलफल गराइसके पछाडि उहाँहरूको जित जितको अनुभूति गराउन, उहाँहरू दुवैलाई सँगै बस्ने वातावरण सिर्जना गर्नको लागि दुइटैका कुराहरू सुन्ने, सँगसँगै राखेर त्यसभन्दा पछाडि चाहिँ फेरि अलग अलग राखेर पनि उहाँहरूलाई व्यक्तिगत रूपमा उहाँहरूका कुराहरू सुनिसके पछाडि फेरि संयुक्त रूपमा राखेर उहाँहरूलाई सँगै बस्ने वातावरण हामीले गोदावरी नगरपालिकाको हकमा कम्तीमा पनि 10वटा 12वटा केसमा त्यो चाहिँ हामीले दुइटै पक्षलाई सम्बन्ध विच्छेद गर्नुभन्दा पनि सम्बन्धलाई मजबुत बनाएर झन् सँगै बस्ने वातावरण सिर्जना गरेका छौँ। अलिकति यो पक्षलाई हेर्दाखेरि चाहिँ मलाई कता कता कस्तो फिल हुन्छ भने वास्तवमा अदालतमा गयो भने चाहिँ डिभोर्सको घटनाहरू बढी देखिने भएको कारणले गर्दा स्थानीय तहमा रहेका न्यायपालिकाहरूले चाहिँ अहिले यो घटनालाई हामीले प्राथमिकता साथ हेर्ने गरेका छौँ, जसले गर्दा दुइटै पक्षहरू आउनुहुन्छ, उहाँहरूलाई सँगै बसाएर बसाउने वातावरण अहिले सिर्जना गरेको हुनाले मैले चाहिँ अहिले यो पक्षमा चाहिँ यो काम गरेको चाहिँ गौरवको रूपमा गरेको हो भन्ने चाहिँ मलाई महसुस हुन्छ। त्यसैले यो नगर क्षेत्रमा हरेक विवादहरू आउने गर्दछन्। त्यो विवादहरूमा चाहिँ न्यायपालिकाले मात्र भन्दा पनि यहाँको टोटल नगरपालिका प्लस न्यायपालिका, त्यस्तै गरेर प्रहरी प्रशासन र सम्बन्धित वडाका मेलमिलाप केन्द्रहरू मार्फत हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 47को 1 अनुसारका 13वटा मुद्दाहरूमाथि चाहिँ नगरपालिकाले पहिला मेलमिलाप गराउने र यदि मेलमिलाप गराएर सकिएन भने चाहिँ त्यसलाई चाहिँ निर्णय गर्ने अधिकार छ र 47को उपदफा 2 बमोजिमका 11वटा मुद्दाहरू उजुरीहरूमा सबै मेलमिलापकर्ताहरू मार्फत चाहिँ मेलमिलाप गराउने प्रावधान छ। त्यसै अनुसार नगरपालिका अगाडि बढिरहेको अवस्था छ। तर यो चालु आर्थिक वर्षमा चाहिँ हामीले मेलमिलापकर्ताहरू सूचीकृत गरेका छौँ र मेलमिलाप केन्द्रहरू पनि गठन गरिसकेका छौँ। साबिकको हिसाबले गोदावरी नगरपालिकाको 1 र 5 गेटालाई चाहिँ एउटा मेलमिलाप केन्द्र बनाएका छौँ भने।
साबिक मालाखेती गाविस 2, 3, 4 भनेर चाहिँ हामीले दोस्रो नम्बरको मेलमिलाप केन्द्र बनाएका छौँ। त्यो चाहिँ 2 नम्बर वडा कार्यालयमा रहेको छ। त्यस्तै गरेर शिरपुर साबिक गाविस भनेर 6, 7, 8 को एउटा मेलमिलाप केन्द्र छ, त्यसलाई तेस्रो रूपमा हामीले मानेका छौँ। र साबिक गोदावरी गाविस 10, 11, 12 भनेर चौथो नम्बरको मेलमिलाप केन्द्र हामीले बनाएका छौँ। र अलिकति टाढा र दुर्गम भयो भनेर 8 नम्बर 9 नम्बर वार्डको एउटा मेलमिलाप केन्द्र भनेर बेलादेवीपुर हामीले बनाएका छौँ भने टोटल गोदावरी नगरपालिकामा 5वटा मेलमिलाप केन्द्र बनाएका छौँ। र त्यसमा हामीले सबै चाहिने आवश्यक सामग्रीहरू जस्तो फाइलहरू, नेपाली कागजहरू, रजिस्टरहरू, डट पेन र अन्य विभिन्न किसिमको बाकसहरू र अन्य चाहिने सामग्रीहरू हामीले व्यवस्थित रूपमा पुर्याएका छौँ भने गोदावरी नगरपालिकामा सूचीकृत गरेका मेलमिलाप कर्ताहरूमध्ये 74 जनालाई हामीले सूचित गरेका छौँ। र हामीले अहिले यो गोदावरी नगरपालिकामा रहेका टोटल मुद्दाहरूमा अब यो आर्थिक वर्षदेखि अझै सिस्टममा लैजाने भनेर हामीले एउटा प्लानिङ गरेका छौँ। त्यसैअनुसार हामी अगाडि बढ्नेछौँ। र गोदावरी नगरपालिकाको यो मेलमिलापकर्ताहरू मार्फत जुन स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 2 बमोजिमका जुन उपदफा 2 बमोजिमका जुन 11वटा बुँदाहरू छन् त्यो टोटल्ली मेलमिलापकर्ताहरू मार्फत गर्ने भएको हुनाले चाहिँ हामीसँग लिस्टहरू रहन्छ र सूचीकृत गरेको नाम लिस्ट हामीले फोटोसहितको फोन नम्बरसहितको राखेका छौँ र त्यो सम्बन्धित मेलमिलाप केन्द्रमा नै हामीले फ्ल्याक्स प्रिन्टमा पठाइसकेको हुनाले अब आउँदा दिनहरूमा नयाँ हिसाबले हामीले अब दर्ता गर्छौँ साउन 1 गतेबाट, त्यही अनुसार अगाडि बढ्नेछौँ। र त्यो उजुरी आइसके पछाडि वादी पक्षले एउटा मेलमिलापकर्ता छान्ने र प्रतिवादी पक्षले एउटा मेलमिलापकर्ता छान्ने र एउटा चाहिँ न्यायिक समितिले छानेर 3जना मार्फत चाहिँ त्यो विवादलाई सहज रूपमा न्याय सम्पादन गर्ने कुराहरू रहन्छ। यसरी चाहिँ हामीले गोदावरी नगरपालिकामा यो न्यायपालिकालाई अगाडि बढाएको कुरा पनि म स्मरण गराउन चाहन्छु। र धेरै ठाउँमा हेर्ने हो भने अझै पनि न्यायपालिकालाई चलाउन गाह्रो भएको छ, कुराहरू बुझ्न गाह्रो भएको छ भन्ने कुराहरू आउँछ र अहिलेसम्म मुद्दाहरू एउटा पनि दर्ता भएको छैन भन्ने कुरा पनि आउँछ। तर सुदूरपश्चिम प्रदेशको जुन यो प्रदेशको राजधानी जुन छ गोदावरी नगरपालिका, यो ठाउँमा चाहिँ हामीले अहिलेसम्म थुप्रै मात्रामा मुद्दाहरू दर्ता गरेर कामहरू अगाडि बढाएको कुरा म अवगत गराउन चाहन्छु। जिल्ला अदालतबाट न्यायाधीशज्यूहरू आएर यहाँ अनुगमन गर्दा पनि धेरै राम्रा पक्षहरू देखाउनु भएको थियो। उहाँहरूले चाहिँ केही कुराहरूमा चाहिँ अनुगमनको क्रममा सुझावको रूपमा पनि दिनुभएको छ। त्यो सबै कुराहरूलाई हामी आत्मसात गरेर अब गोदावरी नगरपालिकाको न्यायपालिकालाई सर्वसुलभ ढङ्गबाट र छिटो छरितो र जित जितको अनुभूति गर्ने हिसाबले चाहिँ निष्पक्ष रूपमा गोदावरी नगरपालिकामा आउने हरेक विवादित पक्षहरू दुवैलाई राखेर काम गर्ने चाहिँ मैले प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यसरी गयो भने मलाई लाग्छ अहिले नगरपालिका क्षेत्रमा चाहिँ गोदावरीको न्यायपालिकाले कसरी काम गर्यो भन्ने सन्दर्भमा धेरै कुराहरू उठ्ने गर्दछ। तर मैले जहिले पनि भन्ने गर्दछु, जति प्रेसर आए पनि मैले सहज रूपमा खुसी भएर उहाँहरूलाई हाँसी हाँसी काउन्सेलिङ गरेर पनि यहाँ मुद्दाहरू दर्ता गराइसके पछाडि उहाँहरूलाई राखेर छलफल गराइरहेको अवस्था पनि म यहाँलाई अवगत गराउन चाहन्छु। र आगामी दिनमा अझै अलिकति अझै सुधारिएर न्याय सम्पादन प्रक्रियालाई अगाडि बढाउने कुराहरू पनि म राख्न चाहन्छु। र हामी एउटा राजनीतिक परिवेशबाट आएको हुनाले कानुनका धेरै कुराहरू हामीलाई त्यति ज्ञान नहुन सक्छ, तर पनि हाम्रो माझमा चाहिँ मुलुकी ऐनको देवानी संहिता, त्यस्तै गरेर फौजदारी संहिता का लगायतका किताबहरू, त्यस्तै गरेर स्थानीय सरकार सञ्चालन ऐन, संविधान लगायतका डकुमेन्टहरू, किताबहरू हामी राखेर त्यसलाई अध्ययन गरेर हाम्रो ठाउँमा आएका निर्णय गर्ने कुराहरूको हकमा चाहिँ कानुनी सल्लाहकारसँग सल्लाह गरेर काम गरिरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र।